जे होस् तपाईँको मेसिन चल्यो, अब पिच हुन्छ भन्ने कुराको सन्देश दिन पर्यो सर।
घोराही उपमहानगरपालिकाको प्रमुखलाई चाहिँ अहिलेसम्म नदेखेको, अब चुनाव नजिकिँदै गर्दा चाहिँ उसलाई हतार भयो रहेछ। ल एकै
आज साँझ अपरेटर आइपुग्यो भने भोलिबाट तपाईँले बिहानैबाट सुरु गरिदिनु के त्यो हाम्रो के अरे हस्पिटल, गोर्खा हस्पिटलदेखि हाम्रो मिलन चोकको जुन बाटो रया रही भइगयो कि नि? त्यसो भए आज साँझ आइपुग्छन्। ल भोलि जे होस् तपाईँको मेसिन चल्यो, अब पिच हुन्छ भन्ने कुराको सन्देश दिन पर्यो सर है। मैले यति अपेक्षा गरेँ। हस् हजुर, हस्।
ल अब हामीले चाहिँ तपाईँ हामीले चाहिँ के सोच्ने, अब भोलिबाट कालोपत्रे हुन्छ भनेर चाहिँ हामीले अब ठ्याक्कै सोच्नु पऱ्यो। आजसम्म चाहिँ उहाँले आँखा बन्द गरेर बस्नु भएको थियो। घोराही उपमहानगरपालिकाको प्रमुख ताला चाबी सबै उहाँको हातमा थियो, कसले रोकेको थियो? अब यो भन्ने कुरा तपाईँ हामी जनताले आफै बुझ्नुपर्छ क्या, किनभने निर्वाचन नजिकिँदैछ, अब एक हप्ता मात्रै छ, एक हप्ताभित्रमा चाहिँ अनि कसरी पोसिबल छ त मिलन चोकदेखि अनि गोर्खा हस्पिटलसम्ममा अहिलेसम्म हेर्नु भएको थिएन।
निर्वाचन नजिकै गर्दा 5 वर्ष कार्यकाल त थियो के अरे उहाँको।
उहाँ हो मेयर, उहाँको सबै ताला चाबी उहाँकै हातमा छ। भनेपछि अब यस्ता हामी झुटा आश्वासन देखाएर अलि अलि तपाईँको कालोपत्रे गरेको गर्दैछ है भन्ने पारेर चाहिँ भोट चाहिँ त्यतातिर हाल्न लगाउने अनि पछि चाहिँ हातमा दही जमाएर बस्ने।
जनता
त्यही भएर चाहिँ अब हामी आफै जनता नै आफै टाठो बाठो हुनुपर्छ के। अब यो हामी तपाईँले यो भिडियो सुन्दाखेरि चाहिँ तपाईँ आफै अब कन्भर्ट गर्नु न, अनि भन्न खोजेको के हो? अब कालो पत्रे सुरु गरिहाल्नुहोस्, गरेको जस्तो गरिदिनुहोस्, अनि भन्ने खोजेको के तपाईँ आफै विचार गर्नुहोला।
भन्न खोजेको चाहिँ त्यही हो क्या नि।
भोट चाहिँ सही ठाउँमा चाहिँ प्रयोग गर्नुहोला।
सबैलाई अपिल, भोट चेन्ज गर्नुपर्ने हुन्छ। अब यस्तै झुटा आश्वासनको पछि नलाग्नु। सायद उहाँहरूले 5 वर्ष कार्यकाल त मजाले चलाउन पाउनुहुन्थ्यो होला। निर्वाचनको मुखमा नजिकिँदै गर्ने बेलामा चाहिँ त्यो एक कल फोन गरेर तुरुन्तै कालो पत्र गर्नु भनेको त्यो असम्भवको कुरा हो। सायद त्यो कालो पत्र गर्नलाई त समय लाग्छ नि त, आजको भोलि त पक्कै पनि हुँदैन त्यो काम सकिनलाई।
अब एक हप्तामा त कसरी पोसिबल हुन्छ? असम्भव हो क्या। त्यही भएर सही समय आएको छ, सही ठाउँमा भोटलाई चाहिँ प्रयोग गर्नुहोला। यस्ता झुटा आश्वासनमा नबिकौँ।
कहिले पनि नफसौँ, नबिकौँ।